हेलो गाइज, गुड मर्निङ, सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि अब चाहिँ आज चाहिँ हामी के गर्न जाँदैछौँ भनेर देखाउँदैछु। चाहिँ मेरो घर हो। त्यतातिर एकदम पानीको मौसम छ, बर्खाको समय छ, एकदम झ्याउ झ्याउ लाग्दछ कि समयहरू, मकै लिएर आउने सब पिँढीमा खनाउने, त्यही भएर। अनि अब चाहिँ हामी मकै लिन जाँदैछौँ। अनि मैले चाहिँ डोको बोकिसकेँ, अनि बहिनी पनि जान लाग्नु भयो, म चाहिँ हिँडिसकेँ, बहिनी चाहिँ आउँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ मकै हरियाली छ सबै, अहिले मकैको त्यो झ्याङ नै झ्याङ हुने भएर खासै गाउँहरू चाहिँ देखेकै छैन कि सब क्यामेराले हेर्नु न। अनि म चाहिँ जाँदैछु बिस्तारै सर जाने क्रममा छु गाइज म चाहिँ। अनि सबै बाटोहरू यस्तो छन्, घाँसहरू पलाएर, बर्खाको सिजन हो नि त गाइज, सबैलाई थाहा छँदैछ है, गाउँघरको बाटोहरू यस्तै हो। अनि म चाहिँ सर हिँड्दैछु बिस्तारै। अनि म चाहिँ यो मेरो फर्स्ट भ्लग हो नि त, अनि राम्रोसँग बनाउन जान्दै छैन। अब जति त्यो भन्छ नि गाइज, जति गर्दै गयो त्यति सिक्दै गइन्छ भने जस्तै बिस्तारै हुँदै जान्छ होला। मेरो चाहिँ फर्स्ट भ्लग हो, बिस्तारै सुरुवात हुँदैछ मबाट चाहिँ है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामी चाहिँ ठ्याक्कै रोडमा आइपुगिसक्यो। अनि मेरो बहिनी चाहिँ अगाडि हिँडिरहनु भएको छ। अब हामी चाहिँ खेतमा जाँदैछौँ मकै भाँच्नको लागि। अनि पछाडि बिस्तारै यस्तो छ ठाउँमै पुरै मकै मकै छ। अब खेत रोप्ने बेला भयो, अब मकै झिकेर सबैतिर है यस्तो छ। आज फेरि पानी पर्ला जस्तो, छिनमै घाम चर्किरहेको छ, छिनमै चाहिँ बादल लागिरहेछ। गर्मी छ हाम्रोतिर, एकदमै गर्मी छ गाइस। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा नासपातीको बोट छ कि, अनि नासपाती चाहिँ अब खाने बेला हुँदैछ। मैले नासपाती पनि देखाइसकेँ हजुरहरूलाई, हेर्नुहोस् गाइस। छेउछाउतिर केराको बोटहरू छन्। हाम्रो नानी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ पुरा टोको मिलाइ मिलाइ। यता अम्बाको बोट छ, नानी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। यहाँनिर गोठ छ, चाहिँ छिमेकी ठुलबुवाको हो। मान्छेहरू सब खेतबारीमा छन् काम गर्नेहरू। सबैको खेतबारीमा चाहिँ मकै भाँच्ने बेला भएको छ कि हाम्रो यतातिर। अनि हामी चाहिँ जाँदैछौँ है, हामी चाहिँ जाँदैछौँ, खेत आइपुग्दैछ बिस्तारै। हामी चाहिँ अझै जाँदैछौँ। त्यति धेरै टाढा चाहिँ छैन हाम्रो खेत, तर ठिकै छ, टाढा पनि छैन नजिक पनि छैन।
हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हाम्रो ठ्याक्कै खेत आइपुग्न लाग्यो। हामी चाहिँ मकै भाँच्ने ठ्याक्कै पुग्न पुग्न लाग्यौँ। हामी चाहिँ अब ठ्याक्कै खेतमा पुग्यौँ भन्दा पनि हुन्छ। अब कताबाट भाँच्ने भनेर हामी चाहिँ सल्लाह गर्दैछौँ त्यहाँ। यो चाहिँ ठ्याक्कै हाम्रो खेत हो। तल चाहिँ मध्यपश्चिममा पहाडी राजमार्ग हो यो चाहिँ। यहाँभन्दा तलतिर चाहिँ खेतहरूबाट मकैहरू निकालिकन खेत रोपिसक्नु भएको छ। हामीहरूको चाहिँ अब मकै निकाल्ने बेला भयो। उताबाट मम्मी बुवाहरू नै आउँदै हुनुहुन्छ, मकै लिएर, मकैको टुप्पाहरू लिएर आउँदै हुनुहुन्छ कि बुवा मम्मी चाहिँ। अनि हामीले चाहिँ त्यहाँ यस्तो भनेर सोध्दैछौँ कि उतापट्टिको खेतमा अरू पनि मकै छ कि, हामी जानुपर्छ कि यतैको खेतमा भाँच्दा हुन्छ भनेर सोध्दैछौँ। अनि मम्मीले चाहिँ यतै खेतमा भाँच, उता जानु पर्दैन, उता हामी लिएर आउँला भन्दै हुनुहुन्छ। त्यसै भएर अब हामी चाहिँ खेतमा भाँच्ने भनेर अब खेतमा झर्न लाग्छौँ रोडबाट मुनि। अनि अलिकति खेत चाहिँ हाम्रो रोपी पनि सकेका छौँ कि बिचमा यो रोपेको भागहरू चाहिँ त्यो चाहिँ अलिकति हामीले रोपिसकेका छौँ। अब त्यहाँबाट माथिको यतातिर चाहिँ मकै निकालेर रोप्नै बाँकी छ। यस्तै छ है हाम्रो चाहिँ गाउँघर। अनि हजुरहरूकोतिर चाहिँ के गर्ने बेला छ, कतिहरूले खेत रोपिसक्नुभयो होला, कतिले रोप्नु भएको छैन होला। हाम्रो चाहिँ अब बिस्तारै सुरु हुँदैछ खेत रोप्न, भर्खर अलिकति मात्र रोपेछौँ। अब चाहिँ हामी मकै भाँच्न ओर्लियौँ। अनि मैले नानीलाई चाहिँ तपाईँ पहिला मकै भाँच्नु न भन्दैछु क्या त्यहाँ। त्यहाँ मान्छेहरू नुहाउँदै हुनुहुन्छ, कोही कोही के गर्दै हुनुहुन्छ। हाम्रो त्यो एकदम गर्मी छ एकदमै। नानी चाहिँ अब मकै भाँच्न लाग्नुभयो, म पनि भाँच्छु बिस्तारै ओर्लिएर। हामी चाहिँ यसरी मकै भाँच्दैछौँ। अब मैले पनि मकै भाँच्छु। अनि मकै भाँचेर भारी हालेर हामी चाहिँ अब घर जान्छौँ। अब बिस्तारै मिनी ब्लगलाई चाहिँ मैले अन्त्य गरेँ। मैले चाहिँ भारी पनि हालिसकेँ गाइस भाँचिकन। अनि अब हामी चाहिँ जान्छौँ। नानी पनि भारी हाल्दै हुनुहुन्छ। यता माथि नानी भारी हाल्दै हुनुहुन्छ, मैले भारी हालिसकेँ। अब भने हामी बोकेर घर जान्छौँ। सबैलाई बाई बाई र राम्रोसँग बस्नु होला सबैजना। ल bye bye guys, love you all.